हेलो एभ्रिवान, आज हामीले काइनेटिक्स अफ पार्टिकलको टाइप 3 न्युमेरिकल गर्न गइरहेछौँ है त। योभन्दा अगाडिको भिडियोमा हामीले टाइप 1 टाइप 2 गरेर सकिसकेको थियौँ है त। आज हामीले टाइप 3 गर्छौँ डाइनामिक्स पोर्सनबाट है त। एप्लाइड मेकानिक्सको सेकेन्ड पार्ट भन्नाले डाइनामिक्स पोर्सनको काइनेटिक्स अफ पार्टिकलको न्युमेरिकल हेरौँ है त। यो अलरेडी सोधिसकेको न्युमेरिकल हो, one of the past question हो, मस्ट भिभिआई क्वेसन है त। यो 12 देखि 15 मार्क्समा सोधिसकेको न्युमेरिकल हो। अब एकदमै सजिलो रहेछ, हामी स्टेप वाइज स्टेप जान्छौँ। यो न्युमेरिकल गर्नुभन्दा पहिला हामीलाई चाहिँ डिफ्रेन्सिएटिङ एकदमै मजाले राम्रोसँग आउनु पर्यो। अनि सेकेन्ड कुरा हामीले चाहिँ डेरिभेसनबाट जुन के अरे फर्मुलाहरू हुन्छ त्यो याद हुनु पर्यो र डिफ्रेन्सिएटिङ पनि आउनु पर्यो है त। यहाँ हामीले गर्ने भनेको त्यही हो, डेरिभेसनबाट आएको फाइनल एक्सप्रेसन प्लस डिफ्रेन्सिएटिङ दुइटै याद भयो भने हामी एकदमै सजिलो तरिकाले यो न्युमेरिकल गर्न सक्छौँ। ल एकदमै स्टेप वाइज स्टेप हेरौँ है त, एकदमै सजिलो रहेछ, एकदमै हेरौँ त। The two blocks shown below start from rest, block A block B है त। यति याद राख्ने, केही छैन फिगर। होरिजेन्टल प्लेन, होरिजेन्टल प्लेनमा and the pulley are frictionless, यो फ्रिक्सनलेस है त। And the pulley is assumed to be of negligible है त, नेग्लिजिबल मास, नेग्लिजिबल मासको छ। डिटरमाइन हामीले के के निकाल्नु पर्छ क्वेसनमा के भनिरहेको छ त, determine acceleration of each block and tension है त। एसेलरेसन र टेन्सन हामीले निकाल्नुपर्छ। अब एकदमै फिगर पहिला यहाँ बुझौँ, त्यसपछि हामी गर्छौँ है त। ब्लक ए दिएको छ, ब्लक बी दिएको छ, पुली पनि दिएको छ है त। अब ब्लक यसलाई तानिरहेछ भन्ने कुरा सम्झौँ हामीले। यसको मास कति दिइरहेछ हामीलाई 200, यसको मास कति दिइरहेछ हामीलाई 600। ल अब हामीले यता गर्नुपर्ने के हो भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति रहेछ त XA है त। अर्को डिस्टेन्स हाम्रो यो पुलीदेखि यहाँसम्मको यसलाई हामी XB मानौँ, ठिक छ। अब यो ओदेखि सीसम्मको हामी XC मानौँ। अब बाँकी भनेको हाम्रो सीदेखि यहाँसम्मकोलाई हामी के मानौँ है त। एज अ होल यसको टोटल लेन्थ हामीले कन्स्ट्यान्ट मानेर गर्छौँ। ल अब यति भइसक्यो, हामीले फिगरमा बुझ्नुपर्ने यति कुरा रहेछ। अब हामी चाहिँ फिगरबाट अब नेक्स्ट स्टेपमा जाउँ। नेक्स्ट स्टेप एकदमै सजिलो रहेछ है त। फिगर पनि हेरौँ, यो पनि बुझौँ, दुइटै कुरा बुझ्ने है त सँगसँगै। From figure length of continuous chord ADCO है त। ADCO भन्नाले के हो त हाम्रो यो ADC र फेरि O है त। यो कन्टिन्युस कर्डको कति टोटल लेन्थ हाम्रो कन्स्ट्यान्ट। अब त्यही हामीले यता गरेको त AD plus DC plus CO equal to के अब के आउनुभयो त AD को हेरौँ त, एदेखि डी XA छ हामीसँग होइन, अर्को डीदेखि सी XC छ, फेरि सीदेखि ओ गइरहेछ नि त, यो दुइटै त इक्वल भयो नि त, त्यही भएर XC नै हुने भयो है त। XA plus XC plus XC equal to यो के भयो। अब यसलाई गर्दा कति आयो त हाम्रो XA plus 2XC XC XC 2XC equal to K। यसलाई इक्वेसन 1 मानौँ है त। अब एकदमै सजिलो रहेछ, यसलाई नै हामी डिफ्रेन्सिएटिङ गरेको है त। अब डिफ्रेन्सिएटिङ गर्दाखेरि डिफ्रेन्सिएटिङ यसको XA गर्दा BA plus 2 BC equal to यो 0 हुने भयो है त। डिफ्रेन्सिएटिङ यो इक्वेसन 1लाई differentiating with respect to T गरेको है त। अब यसलाई फेरि एगेन हामीले डिफ्रेन्सिएटिङ गरिरहेको, यो राम्रोसँग हेरौँ है त। Again differentiating above equation with respect to T है त। यसलाई फेरि विथ रेस्पेक्ट टु टी नै हामीले डिफ्रेन्सिएटिङ गरेको। अब यो डिफ्रेन्सिएटिङ गर्दाखेरि हाम्रो के आइरहेछ त AA plus 2AC equal to 0। अब ए इक्वल टु यो 2AC यता आउने भयो भने त माइनस हुन्छ, तर हामीले के लिने हो यता एब्सोल्युट भ्यालु लिने है त। मैले यता लेख पनि दिएको छु टेकिङ एब्सोल्युट भ्यालु, यो एक्जाममा लेख्नु पर्दैन है त, यो बुझ्नको लागि मात्र हो। के भयो त हाम्रो AA equal to 2AC, यो गर्दा हाम्रो AC को कति आइरहेछ AA by 2A। यो राम्रोसँग हेरौँ है त, यो अहिले हामीले त्यहाँ युज गर्छौँ, AC को भ्यालु निकाल्ने बेलामा हामीले युज गर्ने हो है त पछि। अब हामीले यो हेरौँ अगेन फ्रम एबोभ फिगर है त। फिगर सबैजना फिगरमा हेरौँ त, मैले यता लेखिदिइसकेको छु त्यही भएर म हेरिरहेको छुइनँ। XB equal to XC plus K है त, जुन XB plus XC equal to K कसरी भयो भन्दाखेरि यता हेरौँ, यहाँ XB minus XC गर्दा हाम्रो के को भ्यालु आउँछ नि त, हो त्यही यता हामीले के गरेको है त, त्यही निकाल्न हामीले त्यो गरेको, अरू केही होइन, नयाँ नयाँ केही थपेको होइन त, केही थपेको छैन। XB equal to XC plus K हुने भयो, डबल, यसलाई डबल डिफ्रेन्सिएटिङ गर्ने है त। Double differentiating above equation we get, मैले डाइरेक्ट लेखिदिएको छु, यो डिटेलमा गर्ने है त, आएन भने यो डाइरेक्ट लेख्दा पनि भयो है त। AB equal to AC equation 3 हुने भयो।
Free body diagram of block A हो। यतादेखि अलिकति राम्रोसँग हेर्ने त, ब्लक ए र ब्लक बी दुईटोको हामी फ्री बडी डायग्राम बनाउँछौँ, जुन ब्लक ए ब्लक बी छ नि हो। अब ब्लक ए को फ्री बडी डायग्राम बनाउँदाखेरि हाम्रो यो रियाक्सन त माथि जाने भयो, यता रोपले तानिरहेछ नि त, यता यो T1 हुने भयो। यो फिगरमा हेरौँ त, यता त रोपले तानिरहेछ नि त हो, यो चाहिँ T1 भयो, यसको रियाक्सन त माथि आउने भयो, तर यसको वेट त तल आउने भयो नि हो। सेम सिमिलर केस यता जान्छ, तर यता के अरे होरिजेन्टलमा के आउँदैन है त, भर्टिकल मात्र जाने हो। भर्टिकल यता रियाक्सन पनि माथि जाने हो, यसको फेरि वेट पनि तल आउने, त्यति मात्र। तर यो त यता होरिजेन्टलमा छ नि त, यसले होरिजेन्टली तानिरहेछ, त्यही भएर यसको यता T1 यता आउने भयो, यसको वेट तल आउने भयो, यसको रियाक्सन चाहिँ माथि जाने भयो है त, त्यति छ। अब डाइरेक्ट हेरौँ यता, आरए यसको रियाक्सन माथि आउने भयो, T1 यता तान्ने भयो, यसको वेट यता लाग्ने भयो। वेट लाग्दा वेटको भ्यालु पनि मैले यता लेखिदिएको छु है त, वेट इक्वल टु MAG है त। अब यो त हाम्रो एक्सटर्नल फोर्स हो नि त, यो त एक्सटर्नल फोर्स भयो नि त। अब एक्सटर्नल फोर्सको त इफेक्टिभ फोर्स आउने भयो। अब इफेक्टिभ फोर्समा हामीले के देखाउनु पर्ने, यता एउटा मात्र लागिरहेको छ, यो के हो त, MAAA है त, यति भयो। मास एक्सेलरेसन त्यति त्यो सम्झिने। अब होरिजेन्टल फोर्समा के के लागिरहेछ त्यही गरेर है, समेसन एफएक्स इक्वल टु MAAA, यता हेरौँ त एउटा T1 छ, अर्को MAAA आइरहेछ नि त हो, त्यही यता हेर्ने T1 equal to MAAA, T1 equal to 200 AA आउने भयो है त। यसलाई इक्वेसन 4 मानौँ। यो राम्रोसँग हेर्ने है त, यो कन्फ्युजन हुने होइन, यो डिफ्रेन्सिएटिङ आउनु पर्यो मजाले र डेरिभेसन गरेको लास्ट एक्सप्रेसन हामीलाई याद हुनु पर्यो, अनि एकदमै सजिलो तरिकाले हामी गर्न सक्छौँ। यो ब्लक ए को यति मात्र है त, केही त्यस्तो झन्झिटलो मान्नु पर्दैन। ब्लक ए को हामीले निकाल्ने भनेको फेरि एकचोटि हेरौँ, यता ब्लक ए छ, यता रियाक्सन माथि गइरहेछ, वेट तल आइरहेछ, रोपले तानिरहेछ, त्यति मात्र हो। यो त हाम्रो एक्सटर्नल फोर्स भयो, यो चाहिँ इक्जाममा लेख्नु पर्दैन, इफेक्टिभ फोर्स पनि लेख्नु पर्दैन, तर देखाउन चाहिँ पर्छ है त। MAA यति आइरहेछ, समेसन एफएक्स एकचोटि जसरी हामी के अरे फर्स्ट सेमेस्टरमा बिमको न्युमेरिकल गर्दाखेरि हामीले भर्टिकल फोर्स निकाल्थ्यौँ नि, भर्टिकल फोर्स होरिजेन्टल फोर्स हो, सेम त्यसरी नै हामीले यता निकालेको है त, सियर फोर्स जस्तै। समेसन एफएक्स यता होरिजेन्टल आइरहेछ, होरिजेन्टल आइरहेछ। अब ब्लक बीमा हेरौँ न, ब्लक बीमा त हामीलाई माथि तानिरहेछ नि त, तलबाट के अरे फिगर हेरौँ, फिगरमा हामी क्लियर हुन्छौँ। ए यता हेरौँ त, यो त होरिजेन्टलमा थियो, तर यो त भर्टिकलमा छ नि त, हो भर्टिकलमा छ, त्यही भएर त यता होरिजेन्टल आउने कुनै सवालै छैन होइन। यो हेरौँ त, यो होरिजेन्टलमा छ, यो भर्टिकलमा, त्यही भएर यता भर्टिकल मात्र आउँछ है त। यो हेरौँ त, free body diagram of block B, यो T2 यता यो सेन्टरदेखि है त, डाइरेक्ट यता यता गएन, यो सेन्टरदेखि गइरहेको छ। यो रियाक्सन यता T2 माथि आउने भयो, T2 भन्नाले यो रोपले तानिरहेछ त्यो, तर यसको वेट त तल आउने भयो नि त, वेट त जहिले पनि त तल, जुनसुकै वस्तु होस् त्यसको वेट त तलै लाग्छ नि त, हामीले पढेर आइसक्यो, डेरिभेसनमा पढ्यो, त्योभन्दा अगाडिको न्युमेरिकलमा पनि पढ्यो। अनि वेट गर्दा हाम्रो वेटको कति आएर छ, W equal to MBG। अनि यो फेरि हाम्रो के हुने भयो त, एक्सटर्नल हुने भयो है त। यो हाम्रो के हुने भयो फेरि इफेक्टिभ फोर्स हुने भयो है। यो चाहिँ कन्फ्युजन नहुने, यो एक्सटर्नल हुने भयो, इफेक्टिभ, यसको पनि त तल आउने भयो नि त, MBAB। अब vertical force summation FY equal to MBAB यो है त। अब यो हुँदाखेरि हाम्रो MBG minus T2 है त, यो MBG minus T2 equal to MBAB। हामी डाउनवर्डलाई पोजिटिभ मानेका छौँ र अपवर्डलाई चाहिँ नेगेटिभ मानेका छौँ, त्यही गरे है त, केही न, त्यही भएर यता T2 आयो त्यसरी। अब MBG को त हामीसँग भ्यालु छ नि त, MB हामीले निकाले 600 इन्टु 10, G को value 10 minus T2 equal to 600 AB हुने भयो। हाम्रो अर्को इक्वेसन यो बन्छ। अब यसलाई फेरि हामी डिफ्रेन्सिएटिङ गर्छौँ है त। इक्वेसन 5 हाम्रो के आउने भयो त, 6000 minus T2 equal to 600 AB। अब हामी यता जाउँ, free body diagram of pulley है त। पुलीको फ्री बडी डायग्राम हेरौँ। दुईटा रोप T1 T1 माथि जान्छ, यसको सेन्टरबाट त्यसको त तल आउने हो T2, त्यही गरे है त। T2 equal to 2T1, T1 plus T1 गर्दा हाम्रो 2T1 आयो है त। एकदमै सजिलो रहेछ, यता कन्फ्युजन नहुनुपर्ने हो। अब इक्वेसन 5 बिकम्स, अब इक्वेसन 5 हाम्रो के हुन्छ, जसले भर्खर निकालेको हामी सबैजना हेरौँ त त्यो इक्वेसन भर्खर निकालेको इक्वेसन के रहेछ त हाम्रो इक्वेसन 5 मा 6000 minus 2T1 equal to 600 AB है त। 2T1 T2 को भ्यालु हामीले हालेको है त 2T1। अब यो गर्दा हाम्रो कति आएर छ त, 6000 minus 2T1 equal to 600 AC। अब फेरि AB equal to AC कसरी आयो त, डेरिभेसनबाट हामीले निकाले ती भ्यालुहरू हामीले लेखे है त। यता AB equal to AC 6000 minus 2 into T1 को भ्यालु हामीले निकाले है त, अघि निकालेको थियौँ नि T1 को भ्यालु हो, त्यही हामीले यता 200 AN equal to 600 AC हुने भयो। अब यसलाई फेरि यो सेकेन्ड स्टेपमा त्यही गरे है त, मल्टिप्लाई गरेर निकाले। यता अब हेरौँ 600 AC यो कसरी भयो त, AC equal to AA by 2, जुन हामीले फर्स्टमै हेरौँ त, यो हेरौँ है, AC equal to AA by 2, मैले भनेको थिएँ इक्वेसन 5 मा हामीले गर्ने बेलामा यो आउँछ हो, यही AC equal to AA by 2 यहीँबाट आयो है त, कन्फ्युजन नहुने। यता AC equal to AA by 2 हुने भयो। अब और 6000 minus 400 AA equal to 3000 AA हुने भयो। यसलाई सल्भ गर्दा हाम्रो कति आएर चाहिँ एक्सेलरेसन अफ ए को 8.57 मिटर स्क्वायर है त, यति हाम्रो एक्सेलरेसन अफ ए आयो। अब एसी गर्दाखेरि हाम्रो हेरौँ त एसी को पनि यति आयो त है त, AC equal to AA by 2 अगाडि आएको थियो। अब त्यहाँ भ्यालु हाल्दौँ, त्यहाँ भ्यालु आएर पछि ए को भ्यालु हाल्दा हाम्रो कति आएर छ एसी को भ्यालु 4.285 meter per second square है त। यो चाहिँ हाम्रो एसी आयो। एबी को स्वतः आइहाल्यो यति 4.285 meter per second। अरू हामीलाई के भनेको थियो टेन्सन निकाल्न रे T1 र T2। अब T1 र T2 को पनि भ्यालु हामी हालिदिउँ न यता। T1 को भ्यालु कति रहेछ त 2000 AN है त, एएन होइन है, ए सरी AA रहेछ है त। अब AA को भ्यालु कति आइरहेछ हामीसँग त 8.57, जुन यता निकालेको थियौँ नि हो त्यही भ्यालु यता हालौँ न त, 200 इन्टु 8.57 गर्दा हाम्रो कति रहेछ त 1714 न्युटन। यति टेन्सन T1 आयो। T2 हामीले यता जुन निकालेको थियौँ from free body diagram of pulley T2 equals to T1 हो, यहीँलाई हामी गरे है त। अब यहाँबाट हामी चाहिँ T2 निकाल्छौँ, कन्फ्युजन नहुने, एकदमै सजिलो रहेछ, सबै हामीले फिगरबाटै निकाले है त। Again T2 equal to 2T1। अब T1 त हाम्रो कति रहेछ त 1714 न्युटन, त्यही हामीले 2 इन्टु 1714 न्युटन गर्दा यसलाई मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई गर्दा हाम्रो कति आएछ त 3428 न्युटन यति आयो है त। यति आइसकेपछि त हाम्रो एसेलरेसन पनि आयो, टेन्सन पनि आयो। हामीले क्वेसनमा के भनेको छ डिटरमाइन गर्ने, डिटरमाइन एसेलरेसन र टेन्सन मात्र भनिरहेछ है त। ल यति गरिसकेपछि हामीले यो न्युमेरिकल सकाउँछौँ है त। यति गरिसकेपछि हाम्रो 10 मार्क्स, कुनै कुनै बेला 12 मार्क्समा पनि सोधेको न्युमेरिकल है यो त एकदमै सजिलो रहेछ, पास हुनलाई पनि सजिलो, राम्रो मार्क्स ल्याउनको लागि पनि यो न्युमेरिकल एउटा 100% आउँछ। यो न्युमेरिकल अलरेडी सोधिसकेको numerical, one of the most important numerical from dynamics है त। हस्, हामीले टाइप 1, टाइप 2, टाइप 3 सकिसक्यौँ। अब हामीले अर्को भिडियोमा चाहिँ टाइप 4 को पनि न्युमेरिकल लिएर आउनेछौँ। त्यसपछि हामीलाई जुनसुकै क्वेसन सोध्यो भने काइनेटिक्स अफ पार्टिकलबाट हामी एकदमै सजिलो तरिकाले गर्न सक्छौँ है त। हस्, आजको लागि यति, thank you.